कोशी प्रदेशको विरोधमा उत्रेका सहभागीहरूले आफ्नो मागबाट पछि नहट्ने बताएका छन्। उनीहरूले उभौली मनाउने क्रममा पनि आफ्ना मागहरू समेत प्रस्तुत गरेका छन्। उभौली पर्व मनाउने क्रममा उपस्थित भएका केही सहभागीहरूले दिएको प्रतिक्रिया अबको क्रममा।
कोशी नाम खारेज हुनुपर्छ र हाम्रो पहिचानको नाममा चाहिँ राख्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। त्यही भएर हामी चाहिँ किराँत लिम्बुवान राख्न चाहन्छौँ, तर सरकारले चाहिँ एकपक्षीय रूपमा चाहिँ कोशी नाम राखेको हुनाले चाहिँ हामीले चाहिँ त्यो कुरालाई चाहिँ विरोध गरिराखेको छौँ र हाम्रो यो नाम खारेजी नभएसम्म चाहिँ हाम्रो विरोध चाहिँ कन्टिन्यू हुनेछ। त्यही भएर हामीले चाहिँ आज यहाँ त्यही विरोधको लागि आएको हो।
होइन, हामीलाई मार्का परेको छ। कोशी भनेर नामाकरण गरियो, त्यहाँको आम पब्लिक र त्यहाँको इतिहास अनि त्यहाँको पहिचान विरुद्धमा छ। अनि कोशी चाहिँ नेपालपट्टि बोलिँदैन, सप्तकोशी बोलिन्छ, उता भारतपट्टि पर्दछ त्यो। त्यसले पछि यो देशलाई अलिक पनि असर पर्न सक्छ कि भन्ने एउटा चिन्ता पनि छ।
आज चाहिँ हामी चाहिँ यो प्रदेश नम्बर 1 को चाहिँ जुन कोशी प्रदेश राखिएको छ, यसलाई चाहिँ हाम्रो यो पहिचान कुनै पनि नबोकेको हुनाले हामी चाहिँ आज सम्पूर्ण किराँत लिम्बू राई जति पनि हुनुहुन्छ, हामी सबैजना चाहिँ हाम्रो चाहिँ यो नामलाई हटाइकन आफ्नो पहिचानसहितको नाम राखेर चाहिँ किराँत प्रदेश हाम्रो चाहिँ किराँत प्रदेश राख्नुपर्छ भन्ने हाम्रो माग छ। कोशी चाहिँ के भयो भने यो चाहिँ बगेर जाने भएकोले गर्दाखेरि कुनै पनि यसले चाहिँ पहिचान बोकेन। सो हामी चाहिँ हाम्रो जति पनि प्रदेश नम्बर 1मा के अरे किराँत बस्नु भएको छ, राई लिम्बू मगर जति पनि तामाङ हुनुहुन्छ, सो हामी कुनै पनि ठाउँको नामकरण गर्दा चाहिँ पहिचानसहितको नामकरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो ठुलो माग रहेको छ।
कोशी हाम्रो सभ्यता होइन, होइन? किराँत भनेको हाम्रो एउटा सभ्यता हो। किराँत भनेको चाहिँ त्यहाँको भूगोल हो, होइन? किराँत भनेको चाहिँ कतिपय मानसमा चाहिँ होइन, जनमानसमा चाहिँ के बसिरहेको छ भने कोशी किराँत भनेको चाहिँ भूमि हो, त्यहाँको सभ्यता हो के। किराँत भनेको चाहिँ विशेष जातिलाई भनेर पनि कतिले तोक्नु भएको छ नि, त्यो जातीय होइन कि कोशी भनेको चाहिँ त्यहाँको सभ्यता हो। हामीले चाहिँ त्यहाँको सभ्यता, त्यहाँको पुरानो उसलाई चाहिँ नामाकरण हुनुपर्छ भन्ने कुरा हाम्रो जोरदार माग हो, होइन? कोशी कुनै सभ्यता होइन, होइन? कोशी भनेको चाहिँ तपाईँको एउटा जहाँबाट पनि बगेको, जुन बिन्दुबाट बगेको हुन्छ होला। यहाँ धेरै परिभाषाहरू आएको छ। तपाईँको कोशी भनेको चाहिँ माथि हिमालदेखि बग्दै आएको, यसरी भन्दै आएर तपाईँको कोशीले चाहिँ सबैलाई एउटा दिएको भन्ने एउटा छ। तर त्यो भएको कारणले हामी मान्दैनौँ। हामी भूमि पूजक हो, होइन? हामी त्यहाँको धरती पूजक हो, होइन? त्यो भएको हैसियतले हाम्रो सभ्यता हो के कोशी चाहिँ, कोशी अरे किराँत चाहिँ। कोशीलाई खारेज गरेर किराँत प्रदेश हुनुपर्छ। हाम्रो एक नम्बर प्रदेश चाहिँ कोशी खारेज होस्, होइन? खारेज भएर चाहिँ हाम्रो चाहिँ किराँत प्रदेश माग हो हाम्रो चाहिँ।